गोर्खाका राजा हामीमाथि दागा राखी दगा गर्न नुवाकोट आया थ्या, भगवान इच्छा त आफै हेलिया। अर्थात् गोर्खाका राजा हामीलाई सिद्ध्याउन नुवाकोट आएका थिए, तर भगवानको इच्छाले आफै सिद्धिए। पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा उल्लेखित अंश हो यो। पृथ्वीनारायण शाह 52 वर्षकै कलिलो उमेरमा कसरी मरे भन्ने कुरामा विवाद रहेको पाइन्छ। कसैले बाघले आक्रमण गरेर मरेको भन्छन् त कोही शरीरमा फोकै फोका आएर मरेको भन्छन्। कसैले उनी युद्ध गर्दा गर्दा कमजोर भएर बिस्तारै रोगले समाएर मृत्यु भएको कुरा पनि इतिहासमा लेखेको भेटिन्छ। विक्रम सम्वत 1779 पुस 27 गते तत्कालीन गोर्खा राज्यमा जन्मिएका पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा बनेका थिए। उनकै कारण आज हामीले नेपाली हौँ भनेर गर्व गर्न पाइरहेका छौँ। त्यसैले उनलाई श्री 5 बडा महाराज धीराज उपाधि दिएर चिन्ने पनि गरिन्छ। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका शाहले विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट राज्य विजय गरेर काठमाडौँ उपत्यका प्रवेशको मार्ग खोलेका थिए। त्यसपछि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई आफ्नो राज्यमा मिलाए। त्यसपछि क्रमशः काठमाडौँ खाल्डोमा रहेका मल्ल राजाहरूद्वारा शासित तीनवटा राज्यहरू काठमाडौँ, भक्तपुर र पाटनलाई आफ्नो राज्यमा मिलाउन सफल भएका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्ना पूर्वज दिव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा चेपे मर्स्याङ्दी पारी रहेका चौबिसे राज्यहरूमा आक्रमण गरे। केही राज्यहरूमा विजय प्राप्त गरे तापनि चौबिसे राज्यका संयुक्त सेनाहरूसँग टिक्न सकेनन्। उनको मृत्यु चाहिँ पश्चिमतिरका चौबिसे राज्यहरूमा आक्रमण असफल भएपछि पूर्वतिर गरिएका आक्रमणहरू पश्चात भएको थियो। मृत्यु हुँदा उनी जम्मा 52 वर्षका थिए। त्यतिन्जेल उनले पूर्वतिर मेची नदी पारीसम्मै आफ्नो राज्य बनाइसकेका थिए। पूर्वतिर आक्रमण सफल हुँदै गएपछि उनी उत्साहित हुँदै पश्चिमतिर फेरि आक्रमण गर्नु पर्यो भनी नुवाकोट फर्केका थिए। तर उनको सपनामा केही समयका लागि ब्रेक लाग्यो। पछि उनका सन्ततिले एकीकरणको सपना पूरा गर्दै गए। पर्वतका राजाले आफूहरूमाथि आक्रमण गर्न पृथ्वीनारायण शाह आउँदैछन् भन्ने थाहा पाएर तयारी गरिरहेका थिए। तर पृथ्वीनारायण शाह एक्कासी बिरामी परे र मृत्यु भयो भन्ने थाहा पाएपछि पर्वतका राजाले भारदारलाई खुसी हुँदै चिठी लेखेका थिए। तत्कालीन सिक्किम र तिब्बततिरका मान्छेहरूले भनेअनुसार पृथ्वीनारायण शाहको जिउमा फोकैफोका आएको थियो र त्यही घाउका कारण उनको मृत्यु भएको थियो। तर उनको मृत्युबारे लेखिएका इतिहासहरूमा यो मात्र कारण भेटिँदैन। केही इतिहासकारले पृथ्वीनारायण शाह शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न समर्थ भएनन्, त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख गरेका छन्। तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले र उनकै दिव्य उपदेशमा नाचगान, शिकार, मनोरञ्जनलाई निन्दा गरिएकाले पनि उनले जीवनको उत्तरार्धमा शिकार खेले होलान् भनेर पत्याउन सकिँदैन। पृथ्वीनारायण शाहले कान्तिपुर राज्यको जिम्मा आफ्ना जेठा छोरा प्रताप सिंह शाहलाई दिएर आफू नुवाकोट बसेका थिए। उनी शारीरिक र मानसिक रूपमा थकित थिए। त्यसैले पूर्वतिरको राज्य सम्हाल्ने जिम्मा अभिमान सिंहलाई दिएका थिए। पृथ्वीनारायण शाह बिरामी छन् भन्ने थाहा पाएपछि अभिमान सिंह राज्यको काम अरूलाई सुम्पिँदै हतार हतार नुवाकोटतिर लागेका थिए। पश्चिमतिरका चौबिसे राज्यहरूमा आक्रमण गर्दा भारदार केहर सिंह बस्नेतलाई गुमाएका पृथ्वीनारायण शाहसँग नजिकका मान्छे नुवाकोटमा कोही थिएनन्। उनका भाइहरू काजी नहर सिंह र काजी धौकाल सिंह पनि हतार हतार पृथ्वीनारायण शाहलाई भेट्न नुवाकोट पुगेका थिए। विक्रम सम्वत 1831 माघ 1 गते बुधबार बिहान सूर्यमती नदी र त्रिशुली नदीको सङ्गमस्थल देवीघाट नुवाकोटमा 52 वर्ष 4 दिनको हुँदा पृथ्वीनारायण शाहले देहत्याग गर्न पुगे। तत्कालै महारानी नरेन्द्र लक्ष्मी शाहले राजाको श्रीपेच कान्तिपुरमा रहेका युवराज प्रताप सिंह शाहलाई पठाएर सती गइन्। उनीसँगै 8जना अरू रानीहरू पनि सती गएका थिए। फरक फरक इतिहासकारले फरक फरक कुराहरू लेखेको हुनाले यही सत्य हो भन्न सकिँदैन। तपाईँले पढे अनुसार पृथ्वीनारायण शाहको बारेमा जानेको कुरा कमेन्टमा लेखिदिनुहोला। यस्तै भिडियोहरूको लागि ऱ्यापिड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।